सार्वजनिक खरिद ऐन अनुसार कुनै पनि सरकारी निकायले किनबेचका लागि बोलपत्र आह्वान गर्नुपर्छ। झापामा जग्गा खरिद गर्ने क्रममा नेपाल ओइल निगमले समेत ग्लोबल टेन्डरको नाटक भने राम्रै गरेको छ। निगमको शाखा कार्यालय झापाका अनुसार 4 जनाले टेन्डरका लागि आवेदन दिएका थिए, तर कुन कुन कम्पनीले आवेदन दिएको भन्ने कुरा निगमले खुलाउन चाहेको छैन। तर झापामा जग्गा पास गर्दा जग्गाधनीको प्रतिनिधिको रूपमा काभ्रे पलाञ्चोकका निरोज कुमार थपलियाले हस्ताक्षर गरेका छन्। प्रक्रियागत रूपमा हेर्ने हो भने कुनै कम्पनीले टेन्डर पारेपछि त्यही कम्पनीको नामबाट निगमले जमिन खरिद गर्नुपर्ने हो। तर झापामा भने प्रत्येक जग्गा धनीले नै निगमको नाममा जग्गा पास गरिदिएका छन्। टेन्डर पार्ने कम्पनीको नाम निशानै छैन। यो प्रक्रिया हेर्दा झापामा अवैध रूपमा जग्गा किनबेच भएको छ। टेन्डर प्रक्रिया नै गलत छ। तर नेपाल ओइल निगमका प्रवक्ता सीताराम पोखरेल भने प्रक्रियागत रूपमै जमिन खरिद गरिएको दावी गर्छन्।
यसमा त हामीले निगमले चाहिँ एउटा प्रक्रिया पुर्याएर बोर्डको स्वीकृति लिएर टेन्डर आह्वान गरेर मिनिमम परेकोलाई चाहिँ हामीले मिनिमम टेन्डर भएकोलाई हामीले स्वीकृति दिएको छौँ हैन। त्यस कारणले हामीले नियम अनुसार नै हामीले काम गरेको छौँ।
नियमअनुसार कुनै पनि सरकारी निकायले जमिन खरिद गर्नु परे सरकारी तथा सार्वजनिक जमिन नै पहिलो प्राथमिकतामा पर्नुपर्छ। सार्वजनिक जग्गा नपाएको खण्डमा मात्र सरकारी निकायले निजी जमिन खरिद गर्न पाउँछ। तर ओइल निगमले झापामा खरिद गरेको सबै जमिन निजी हुन्। त्यति मात्र होइन, सरकारी निकायले जमिन खरिद गर्नु पूर्व जमिन खोज्दै सार्वजनिक सूचना जारी गर्नुपर्छ। तर ओइल निगमले भने टेन्डर आह्वान गरिसकेपछि मात्र सार्वजनिक जमिनको सूचना आह्वान गरेको छ। आफ्नो बदमासी छोप्न ओइल निगम भने सार्वजनिक जमिन नपाएको प्रतिक्रिया दिन्छ।
हामीले सार्वजनिक जग्गा पनि हामीले हेर्नुहोस् धेरैपल्ट गभर्मेन्टलाई भनेको छौँ, कतिपय ठाउँमा हेर्न पठाउनु पनि भयो, हामी हेर्न पनि गयौँ। अब त्यहाँ धेरै कुराहरू प्राविधिक कुराहरू मिलेन भन्ने खबर रिपोर्ट आयो होइन। अनि यसो गर्दा गर्दै अलिकति टाइम पनि लाग्ने भएकोले हामीले चाहिँ नि यो जग्गा आफै अहिले चाहिँ किन्नुपर्ने अवस्था आएकोले
झापामा निगमले खरिद गरेको जमिनमा यसअघि नै रेल सञ्चालनको लागि सर्वे गरिसकिएको जमिन हो। त्यस क्षेत्रको जमिनमा रेलवे सञ्चालनको लागि गरिएको सर्वेका चिन्ह प्रष्ट देखिन्छ। आगामी दिनमा त्यसै क्षेत्रबाट रेलवे गुड्ने भएकोले निगमले झापामा खरिद गरेको जमिनमा पेट्रोलियम पदार्थको भण्डारण स्थापना गर्न उपयुक्त छैन। तर ओइल निगमको प्राविधिक टोलीले भण्डारण स्थापना गर्न उपयुक्त रहेको रिपोर्ट बनाएको थियो। त्यसैको आधारमा जग्गा खरिद गरिएको निगमको भनाइ छ।
अब रेलवेको नजिकै बन्ने रेलवेको नजिकै अथवा खोलाको छेउमा भन्ने कुराहरू आएको छ होइन, आएको छ। तर अब त्यो ठाउँमा हामीलाई चाहिँ उपयुक्त हो जो हामी, किनभने निगम चाहिँ कस्तो ठाउँमा राख्दा ठिक हुन्छ भन्ने हामीलाई पनि केही प्राविधिक ज्ञान भएकोले रिपोर्ट पनि त्यही अनुसारको ठिक छ भन्ने किसिमकै प्राविधिक रिपोर्टहरू हामीलाई प्राप्त भएको र त्यो टेन्डरमा कम मूल्याङ्कन भएको जग्गालाई नै हामीले गरेको छौँ र अहिले भएको ठाउँहरूमा डिपो बनाउन मिल्ने नै ठाउँ।
झापामा जमिन खरिद गर्ने क्रममा भएको घोटाला स्वीकार्न निगम तयार छैन। तर हरेक कोणबाट हेर्दा झापामा सबै नियम र प्रक्रिया मिचिएको छ। जग्गा खरिद प्रक्रियाको हरेक कदमले ठुलै घोटाला भएको पुष्टि गर्छ। निगमको जग्गा खरिद प्रकरणमा घोटाला भएको सार्वजनिक भएपछि अख्तियारले समेत छानबिन थालेको छ। आशा गरौं करोडौं घोटालामा संलग्नहरू कारवाहीको भागीदार बन्नेछन्। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।